अब सहकारीमा जीबी रवि होस् कि छवि जो भए पनि छुट्दैनन्। गगन थापासँग पनि प्रमाण मागिन्छ। महान्यायाधिवक्ता र आइजिपीसम्मलाई बोलाएर बयान दिने गरी समिति बनाएको भन्दै दलहरूले सत्ता ढाल्नेसम्मका राजनैतिक समस्या र प्रतिष्ठाको विषय बनाएर गरेको राजनैतिक दन्तबजानमा पूर्ण विराम लाग्यो। तर यो समितिले सहकारी पीडितको बचत फिर्ता गर्छ गर्दैन थाहा छैन, तर सहकारी पीडितले भने हिसाब किताब खोज्न थालेका छन्। जीबी राई पक्रने भन्दै गत चैतमा पोखराका सहकारी पीडितलाई आश्वासन दिएर काठमाडौँ फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार रित्तै हात फेरि पोखरा पुग्दा पीडितले कालो झण्डा देखाएर आक्रोश पोखे। सूर्यदर्शन सहकारीका पीडितले न्याय खोज्दै पोखरा सभागृह अगाडि प्रधानमन्त्रीको बाटो छेके। त्यसक्रममा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ, जसमध्ये प्रहरीको कुटाइबाट 2 जना घाइते भएका छन्। यो धरपकडले राज्य ठगहरूको पक्षमा रहेको बुझेका पीडितले न्याय नदिने भए गोली ठोक भन्दै छाती थापिरहेका थिए। सहकारी पीडितका समस्या समाधान र गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ताले दिएको क्लिन चिटमा बरु सर्वोच्च अदालतले मुद्दामा अग्राधिकार दिएको छ, तर सरकारले ध्यान दिएको छैन। फलतः प्रतिपक्षको सरकार ढाल्ने मनसाय र गृहमन्त्रीले शक्तिको दुरुपयोग गरेको देखेका पीडितले भने सरकारको छानबिन समितिमाथि समेत विश्वास नरहेको संकेत गरेका छन्। यदि समितिले पीडितका पक्षमा काम गर्ने विश्वास बचतकर्तामा थियो भने सडकमा उत्रिनुको अर्थ के? तर प्रधानमन्त्रीलाई कालो झण्डा देखाए लगत्तै कोठा खोज्न भौतारिएको छानबिन समितिको पहिलो बैठक बसेर काम सुरु गरेको जनाउ दिएको छ।
केही पनि विवाद छैन। तपाईहरुले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्। अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ। लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन।
महान्यायाधिवक्ता दिनमणि पोखरेल र नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले सफेद झुट बोलेर गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिन खोज्दा सूर्यदर्शनका बचतकर्ताले दिएको जाहेरी नै सार्वजनिक भएको छ। 25 जना पीडितको नामबाट दर्ता भएको किटानी जाहेरीमा गृहमन्त्री रवि लामिछानेको वतन समेत खुलाइएको नाम एक नम्बरमै उल्लेख गरिएको छ, जुन माघ 22 गते नै कास्की प्रहरीमा पेश गरिएको थियो। तर कतिपयले भने समितिले नै प्रमाण लुकाउने आशंका गरिरहेका छन्, किनभने अहिले सङ्कटग्रस्त घोषणा भएका अधिकांश सहकारीमा काङ्ग्रेस, त्यसपछि एमालेकै निकटकाहरूले घोटाला गरेका छन्। यसले काङ्ग्रेस आफैले सहकारी मुद्दामा सेफ ल्यान्डिङ खोज्ने, सम्भवतः सूर्य थापालाई सभापति बनाएकाले प्रतिवेदन नै सहकारी ठगहरूको पक्षमा आउने सम्भावना बढेको विश्लेषण भइरहेको छ। पीडितकै पक्षमा प्रतिवेदन आए पनि कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय नै भएकाले पीडितका समस्या जहाँको त्यही रहने जोखिम बढ्दैछ।
समिति बनेको छ, त्यो समितिले दिने रिपोर्ट पनि त्यसले त्यो रिपोर्ट पनि गोप्य हुन्छ, किनकि 3 महिनापछि त संसद पनि हुँदैन। त्यो रिपोर्ट एउटा कुरो, त्यो रिपोर्टै राम्रो आउँदैन, किनभने नेकपा एमालेको सूर्य थापा त्यसको संयोजक हुनुहुन्छ। सूर्य थापाको चरित्र हामीलाई थाहा छ, उहाँको क्यारेक्टरको विषयमा हामीले धेरै व्याख्या गर्नु पर्दैन र उहाँ चाहिँ जुन कुरोलाई पनि होइन डिफ्युज गर्न सक्ने मान्छे हो। जस्तोसुकै प्रमाण जसले ल्याए पनि सूर्य थापाको अगाडि गइसकेपछि ती प्रमाणहरू सबै डिफ्युज हुन्छन् होइन, र तिनले रेकग्निसन तिनले पाउँदैनन् प्रमाणहरूले। त्यस्तो मान्छेको समितिमा त्यो अध्यक्षतामा समिति बनेको छ। त्यसैले उहाँले सबै प्रमाणहरू डिफ्युज नै गर्ने हो र रविजीलाई निर्दोष करार गर्ने हो।
समितिमाथि नै विश्वास नगरी सहकारी पीडितहरू सडकमा आउनुलाई सरकारले सामान्य आँक्नु हुँदैन। यसअघि पनि पीडितहरूले सरकारलाई पटक पटक सहकारी समस्याबारे ध्यानाकर्षण गराइसकेको र नीतिगत तौरबाट समाधानको आश्वासन दिइएकाले समेत सरकारले तदारुकता नदेखाए आन्दोलनको बाढी रोक्ने सामर्थ्य राज्यसँग समेत नहुन सक्छ।